एमसीसी खारेज गर।
अभद्र व्यवहार उहाँले गरेकै छैन। लाइभ टेलिकास्ट छ, त्यो दिनको एभिन्युज टेलिभिजन सहितले खिच्या छ र त्यसको हामी अदालतमा सिडी बनाएर पेस गर्नेवाला छौँ। अब सिडिओ कार्यालयले अभद्र व्यवहार सम्बन्धी मुद्दा हेर्ने हो। यो चाहिँ के हो भने अभद्र व्यवहार सम्बन्धी मुद्दाको प्रावधान जुन राखिएको छ, पुलिसलाई कोही मान्छेलाई पक्रेर दुःख दिनु पर्यो भने अदालतले त भुवा त थुन्दैन, प्रमाण चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यसैले यो मुद्दालाई सिडिओ कार्यालयतर्फ राखेर यो विधान जुन विधायिकाले नै हामी नेपाली जनताहरूलाई दुःख दिनको लागि बनाएको कानुन जस्तो लाग्छ। किनभने न्याय गर्ने अधिकारी सिडिओ हुन सक्दैन, जसका हातमा हतियार छ त्यो मान्छे चाहिँ न्यायिक अधिकारी हुन सक्दैन। अब पुलिसलाई रिस उठेको मान्छे अथवा पुलिसले कसैलाई थुन्न मन लाग्यो भने अथवा सरकारलाई रिस उठ्यो भने त्यस्ता मान्छेहरू थुन्ने गरिन्थ्यो। अहिले पनि त्यो अभद्र व्यवहारलाई त्यही रूपमा प्रयोग गरिएको छ। यो कानुनमै अलिकति डिफेक्ट देखाएको छु मैले।
स्वागत नेपाललाई चाहिँ बाटोमा हिँड्दाखेरि हिँड्दा हिँड्दैको अवस्थामा त्यस्तो दफा 118 ले गरेको प्रावधान विपरीत उहाँले त्यो कुनै पनि त्यो दफा 118मा गरेको प्रावधानको उल्लङ्घन नगरेको अवस्थामा पनि उहाँलाई पक्राउ गरेर लगेको अवस्था छ। र यसमा चाहिँ अहिले उहाँको परिवारले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ। त्यो रिटको नेतृत्व मैले गरिरहेको अवस्था छ है।
स्वागत नेपाल जस्ता व्यक्तिहरू हुनुहुन्छ, एकाध व्यक्तिहरू हुनुहुन्छ जसले एउटा राष्ट्रिय मुद्दा उठाउनु भएको छ। हेर्नुहोस्, अहिले एमसीसी उहाँले उठाएको मुद्दा के हो भने, जीवन्त मुद्दा के हो भने, एमसीसी अहिले चाहिँ के नेपालको हितमा छैन, एमसीसी नेपालको हितमा छैन, एमसीसी नेपालको प्रतिकूल छ। एमसीसीमा भएका उल्लेख्य व्यवस्थाले नेपालको राष्ट्रियतालाई हित गर्दैन भन्ने सवालमा विविध सवालमा उहाँले उठाउनु भएको थियो। त्यो कुरा अरूबाट कमै रूपमा उठ्यो, उहाँबाट उठाइयो र सरकार पक्षबाट यो कुरालाई अपाच्य भयो, रुचिको विषय भएन र उहाँलाई नियोजित रूपमा उहाँलाई एरेस्ट गरियो। र अहिले तपाईँलाई के भने यो एमसीसी, अब यो एमसीसी के हो कसो हो भन्ने कुरो भोलि संसदमा गइरहेछ, संसद म नबोलौँ एउटा, तर के त भने एमसीसी एउटा के त भने म एउटा सामान्य रूपमा भन्नुपर्दा नेपालको हितमा छैन भन्न मेरो पनि एउटा चाहना छ। हेर्नुहोस्,
एमसीसी भनेको नेपाली जनताको विरुद्धमा छ, फल्ना दफामा यस्तो छ भन्दै हिँड्नुभएको न हो। उहाँले अभद्र व्यवहार के नै गरेको छ र? पुलिसलाई रिस उठेको हुनसक्छ अथवा अनुसन्धान अधिकारीलाई रिस उठेको हुनसक्छ, त्यसलाई कसरी थुन्ने भन्दाखेरि सिडिओ मार्फत चाहिँ सकिन्छ भन्ने हिसाबले यो विधायिकाले नै अधिकार त्यता दिएको छ। यो हामी नेपाली जनताको लागि नै अभिशाप हो। यो कानुन नै चेन्ज हुनुपर्छ भन्ने मलाई लाग्छ।
बाटो हिँडेको मान्छेलाई पनि यसले अभद्र व्यवहार गरेको भनेर पक्राउ गर्ने अवस्था छ। यो चाहिँ कानुनको भन्दा पनि यो सुरक्षाकर्मीको अलिकति लापरवाही हो, कानुन चाहिँ मिचेर पक्राउ गरिरहेको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अब यस्तो अभद्र व्यवहार चाहिँ सिडिओ कार्यालयले हेर्छ यसको मुद्दा र सच्याउने चाहिँ अब सर्वोच्च अदालतले यस्तो सच्याएको अवस्था पनि छ।
कुनै पनि कुराको असहमति जनाउन सकिन्छ, असहमत हुन सकिन्छ, तर उहाँले बर्बर हातपात गर्नुभएको छैन, महिलामाथि अशान्ति गर्नुभएको छैन, दुई दुर्व्यवहार गर्नुभएको पनि छैन। भनेपछि उहाँलाई यो मुद्दा चलाइने, यो मुद्दाको प्रकृतिले के भन्छ भने यो 118 को परिभाषा, 118 को प्रकृतिले यो अपराध गरेको भन्ने पुष्टि हुन सक्नुपर्छ। हेर्नुहोस्।
एमसीसी खारेज गर। एमसीसी खारेज गर।
शुभ नाम परिचय पाउनु सर।
म तोयाना ढुङ्गाना अधिवक्ता हुँ।
अधिवक्ता हजुर, स्वागत नेपालको केस हेरिराख्नु भएको छ।
केस हेरेको छु। म सँगसँगै पढेको साथी पनि हुनुहुन्छ, राजराज हामी बिएल सँगै पढेको थियौँ।
ए, सँगै पढ्नुभएको साथी। आज एउटा साथीको मुद्दा हेर्दै हुनुहुन्छ, साथी हिरासतमा हुनुहुन्छ, उहाँलाई कुन अभियोग लगाएर के माग दाबी गरेको छ प्रहरीले?
अभद्र व्यवहारमा सिडिओ कार्यालयमा म्याद थप गरेर छ।
हजुर
अनि अहिले पनि बयान हुँदैछ उहाँको।
हजुर
बयान उहाँले आफ्नै हस्ताक्षरले लेख्दै हुनुहुन्छ।
हजुर।
यो नयाँ प्र्याक्टिस गरिराख्नु भएको छ।
ए
अब टाइप गर्दाखेरि उहाँहरूले के भनेको कुरा के सुन्नुहुन्छ, के लेख्नुहुन्छ भनेर यो पहिलोचोटि आफै लेख्दै हुनुहुन्छ बयान, आफ्नै हातले लेख्दै हुनुहुन्छ बयान अहिले।
हजुर। अब यो अभद्र व्यवहारको मुद्दामा के हुनसक्छ कारबाही प्रक्रिया, उहाँलाई के कति जरिमानाको व्यवस्था छ, कहिलेसम्म उहाँ प्रहरी हिरासतमा बस्नुहुन्छ, कहिले छुट्ने सम्भावना छ?
अभद्र व्यवहार उहाँले गरेकै छैन। लाइभ टेलिकास्ट छ, त्यो दिनको एभिन्युज टेलिभिजन सहितले खिच्या छ र त्यसको हामी अदालतमा सिडी बनाएर पेस गर्नेवाला छौँ। अब सिडिओ कार्यालयले अभद्र व्यवहार सम्बन्धी मुद्दा हेर्ने हो। यो चाहिँ के हो भने अभद्र व्यवहार सम्बन्धी मुद्दाको प्रावधान जुन राखिएको छ, पुलिसलाई कोही मान्छेलाई पक्रेर दुःख दिनु पर्यो भने अदालतले त भुवा त थुन्दैन, प्रमाण चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यसैले यो मुद्दालाई सिडिओ कार्यालयतर्फ राखेर यो विधान जुन विधायिकाले नै हामी नेपाली जनताहरूलाई दुःख दिनको लागि बनाएको कानुन जस्तो लाग्छ। किनभने न्याय गर्ने अधिकारी सिडिओ हुन सक्दैन, जसका हातमा हतियार छ त्यो मान्छे चाहिँ न्यायिक अधिकारी हुन सक्दैन। हामीलाई त्यो कानुनमै अलिकति खोट देखाएको छौँ हामी।
अनि सिडिओलाई त अर्धन्यायिक अधिकार दिइएको छ होइन?
अर्धन्यायिक अधिकारसम्म 500 रुपियाँ चोरीसम्म थियो पहिला। पहिला पनि सार्वजनिक अपराध भनिन्थ्यो, यही अभद्र व्यवहारलाई पहिला सार्वजनिक अपराध भनेर चलाउने गरिएको थियो। त्यो पनि अब पुलिसलाई रिस उठेको मान्छे अथवा पुलिसले कसैलाई थुन्न मन लाग्यो भने अथवा सरकारलाई रिस उठ्यो भने त्यस्ता मान्छेहरू थुन्ने गरिन्थ्यो। अहिले पनि त्यो अभद्र व्यवहारलाई त्यही रूपमा प्रयोग गरिएको छ। यो कानुनमै अलिकति डिफेक्ट देखाएको छु मैले विधायिकाले बनाउँदाखेरि।
अब कानुनी प्रक्रिया के हुन्छ, कानुनले के भन्छ अभद्र व्यवहारमा प्रहरीको हिरासतमा भएको मानिसको यति बेला बयान दिने काम भइराखेको छ, यसपछिको प्रक्रिया के के हुन्छ?
यसपछिको प्रक्रिया त्यो बयान सिद्धिएपछि सिडिओ कार्यालयमा अब थुन्सेको लागि लगिन्छ। थुन्सेको लागि लगिसकेपछि सिडिओ कार्यालयले तपाईँको पहिला पनि त्यही व्यवस्था थियो, 28,000सम्म धरोटी लिने व्यवस्था थियो र केही दिन 8-10 दिनसम्म थुन्ने गरेको थियो प्र्याक्टिस, त्यही नै गर्ने होला प्रायः यसमा। तर अब उहाँ जस्तो मान्छे, उहाँ तपाईँको नेपाली जनताको लागि खटेको धेरै वर्ष भइसक्यो। अहिले पनि यो एमसिसी भनेको नेपाली जनताको विरुद्धमा छ, फल्ना दफामा यस्तो छ भन्दै हिँड्नुभएको न हो। उहाँले अभद्र व्यवहार के नै गरेको छ र? हामी नेपाली जनताको लागि डिफेक्टमा छ, त्यहाँको हामी असंलग्न राष्ट्रका जनता हौँ, हामी कसैको सैन्य कारबाही सारबाही के कसरी हुन्छ त्यो विषयमा हामी चासो राख्दैनौँ। एकअर्काको युद्ध, एकअर्काको चाहिँ झगडा, एकअर्का देशको विषयमा हामी वास्ता गर्दैनौँ। हामी असंलग्न कसैसँग झैझगडा नगर्ने राष्ट्र हौँ हामी, त्यसैले हामी त्यसो नगरौँ। अमेरिकाको जुन चासो छ कतिवटा देशमा, अफगानिस्तानमा कतिवटा देशमा देखियो, उसको आर्मी गइसकेपछि के के हालत भयो। अब त्यही अवस्था हाम्रो नेपालको हामी गराउन चाहँदैनौँ, हामी नेपाली जनताले चाहँदैनौँ भन्दाखेरि अभद्र व्यवहार भयो उहाँहरूको लागि। तर हामीले यस्तो देखेका छैनौँ कि नेपाली जनता स्वतन्त्र रूपमा अहिलेसम्म जसरी बसेका छौँ त्यसै गरी बस्न पाउनुपर्छ भन्ने मान्यता उहाँको, त्यसैमा उहाँको लडाइँ हो। त्यसैले यसलाई अभद्र व्यवहार भन्न मिल्दैन। त्यो दिनको लाइभ टेलिकास्ट छ, त्यो लाइभ टेलिकास्ट सिडिओले नहेरे तापनि हामी अदालतमा पेस गर्छौँ र अदालतले हेर्नेछ र सिडिओको थुन्ने अथवा धरोटीमा राख्ने केही आदेश हुँदाहुँदै पनि मलाई लाग्छ अवश्य पनि सर्वोच्च अदालतले उहाँलाई छोड्छ।
सर्वोच्चमा पनि बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ तपाईँहरूले, के कहाँ पुग्यो त्यो, किन सुनवाई भएन?
बन्दी प्रशासन मुद्दा चलिरहेछ। हिजो 24 घन्टाभित्र हाजिर गराउनु भनेको थियो, हिजो म्याद तामेल हुन सकेन छ र आजबाट म्याद तामेल भएको छ।
हजुर,
आजबाट 24 घन्टाभन्दा चाहिँ भोलि उहाँलाई सर्वोच्चमा हाजिर गराउँछ,
भनेपछि भोलि सर्वोच्चबाट छुट्ने सम्भावना प्रबल छ।
प्रबल छ, छोड्छ। किनभने त्यो अभद्र व्यवहार भनेको त भद्रको अपोजिट नै अभद्र हो।
हो हो,
भद्र भनेको जसरी हामी बोलिरहेका छौँ, एकअर्कालाई घोचपेच गरेर बोलेका छैनौँ, एकअर्का हातपात गरेका छैनौँ, यसरी बोल्दा बोल्दै त अभद्र त हुँदैन नि।
भएन।
अहिले मैले बोलेको कुरालाई अभद्र भन्न सकिँदैन नि। हो, यस्तै उहाँहरूले एमसिसीको विरुद्धमा बोलिराखेको, पत्रकार सम्मेलन गरिराखेको अवस्थामा पक्रेको लाइभ टेलिकास्ट भएकोले गर्दा अभद्र व्यवहार भएको छैन। पुलिसमाथि नै जाइ लाग्यो भन्ने मैले त्यहाँ अलिकति प्रतिवेदन हेरेँ। अहिले प्रतिवेदनले के भनेको छ भने पुलिसमाथि नै आइलागेको हुनाले हामीले पक्राउ गर्नु परेको भन्ने कुरा लेखेको रहेछ। अब हामीलाई त्यो सिडीले देखाउँदैन भने कसरी पुलिसमाथि जाइलागेको हुन्छ र? पुलिसमाथि नै हातपात गर्न खोजेको भन्ने कुरा त लाइभ टेलिकास्ट छ भने त्यसले पनि देखाउनुपर्छ नि।
ए त्यो आरोप छ।
त्यो आरोप छ, त्यो छ, त्यो आरोप गर्दै आरोप लाउँदैमा त भएन नि। आरोप लाउनलाई त पुष्ट्याइ हुने खालको आरोप हुनु पर्यो। अब त्यो लाइभ टेलिकास्टले त्यो देखाउँदैन। त्यसैले गर्दा उहाँ सर्वोच्चबाट त अवश्य छुट्नुहुन्छ।
उहाँको हकमा त त्यो भयो, अन्यको हकमा चाहिँ के छ, अन्यलाई के मुद्दा लगाइएको छ?
अन्य सबैलाई नै त्यही हो, अभद्र व्यवहार नै लगाएको छ। बन्दी प्रदर्शन सबैको हकमा गरिएको छ, सबैको हकमा गरिएको छ र अरू सबैले त गरेको त त्यही त हो।
हजुर,
तपाईँको पत्रकार सम्मेलन गर्दै गर्दा कसैलाई हातपात त गरिँदैन नि।
अवश्य
पत्रकार सम्मेलन गरेर उहाँहरू बाहिर निस्किँदै हुनुहुन्थ्यो आफ्नै कार्यालयबाट, त्यो स्वतन्त्र अभियानको पार्टी कार्यालयबाट बाहिर हजुर हुनुहुन्थ्यो।
होइन। उहाँलाई गिरफ्तार गर्दा त हामी पनि थियौँ त्यहीँ, त्यो दृश्य हामीले पनि कैद गरेका छौँ होइन,
त्यसो भए हजुरहरूले पनि त अभद्र व्यवहार भएको देख्नुभयो त कि देखिँदैन भनेपछि अनि त्यो लाइभ टेलिकास्टै छ त्यो दिनको।
देखिँदैन। भनेपछि कुनै पनि मानिसलाई दुःख दिनु पर्यो भने अभद्र व्यवहार भन्दै हालिदिन पाइने यो कानुनी व्यवस्था।
यो पहिलाको सार्वजनिक अपराध र यो एउटै कुरा हो, केही फरक छैन यसमा। यो सिडिओलाई दिनुको अर्थ पनि त्यो अदालतले त टेर्दैन, फेरि प्रमाण खोज्छ, त्यो फोटो देख्ने बित्तिकै मान्दैन। त्यसैले सबैलाई नेपाली जनतामा अब पुलिसलाई रिस उठेको हुनसक्छ अथवा अनुसन्धान अधिकारीलाई रिस उठेको हुनसक्छ, त्यसलाई कसरी थुन्ने भन्दाखेरि सिडिओ मार्फत चाहिँ सकिन्छ भन्ने हिसाबले यो विधायिकाले नै अधिकार त्यता दिएको छ। यो हामी नेपाली जनताको लागि नै अभिशाप हो, यो कानुन नै चेन्ज हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि भोलिसम्ममा स्वागत नेपालको टिम छुट्ने आधारहरू, कानुनी आधारहरू छन् होइन?
सम्ममा भोलि बेलुका छन्, बेलुकासम्ममा अब के भएछ भने पहिला पक्रिँदाखेरि एकातिर एउटाले पक्रियो, अनि त्यहाँबाट फेरि ठाउँ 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 डुलाउँदै डुलाउँदै धेरै ठाउँ गइएछ।
हजुर
फेरि आज एउटा पूरक निवेदन परेको छ।
हजुर।
त्यो पूरक निवेदन चाहिँ मैले गर्ने साथीहरूले गर्नुभएको छ।
पूरक निवेदनमा के छ?
त्यसमा चाहिँ विपक्षी बनाउन केही वृत्तहरूलाई छुटेको थियो अनि अनुसन्धान अधिकारीलाई छुटेको थियो, हो त्योहरूलाई समेटेर आज पूरक निवेदन दिएको छ।
ए हजुर।
र यसमा कानुनी व्यवस्था अहिले के छ भने जसले अनुसन्धान चाहिँ गल्ती गर्छ, जसले अभियोग गल्ती लगाउँछ, प्रतिवेदन पुलिसले जुन प्रतिवेदन दिन्छ झुटा दिन्छ भने तिनीहरूलाई मुद्दा लगाउन सक्ने व्यवस्था छ। यसचोटिबाट अब
कतिवटा वृत्तका डिएसपीका विरुद्ध पूरक निवेदन हाल्नुभयो?
पूरक निवेदन मैले लेखेको होइन, साथीहरूले गर्नुभएको छ। अहिले भर्खर मात्रै मलाई त्यो पठाएँ, म चाहिँ यता थिएँ, विस्तृत जानकारी पूरक निवेदनको मलाई छैन, म चाहिँ यता थिएँ, उहाँहरूले सर्वोच्चमा त्यो काम गरेर आउनुभयो।
ए ए ए ए त्यसको विस्तृत जानकारी छैन हजुरलाई? ल, पूरक निवेदन मार्फत कारबाही हुने भयो भने ती डिएसपीहरूलाई कस्तो किसिमको कारबाही हुन्छ?
अनुसन्धान अधिकारी अथवा त्यो पुलिसहरूलाई कारवाही, अनुसन्धान अधिकारीहरूलाई तपाईँको मैले एउटा प्र्याक्टिस गरेको थिएँ पहिला यो कानुन आउनुभन्दा अगाडि।
हजुर
तपाईँको धरानमा एकजना असै र इन्सपेक्टर मिलेर एकजना लाउरेलाई त्यसै गरी यातना दिएका रहेछन्।
हजुर
यातना दिँदाखेरि चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना भएको छ। त्यो चाहिँ व्यक्तिगत उसले तिर्दैन, सिडिओ कार्यालय मार्फत त्यो अर्जना भराइन्छ र नेपाल सरकारले तिर्छ भनौँ न, त्यसो गर्ने गरेको थियो। अहिले पनि कानुन त्यस्तै छ, उहाँहरूलाई अनुसन्धान त्यसरी गरिएको रहेछ भने कारवाही हुन्छ, त्यो जरिवानासम्मको कारवाही हुन्छ।
हजुर।
अब थुनासुना होइन, विभागीय कारवाही हुनसक्छ, त्यतिसम्म हुनसक्छ।
जो होटल मेरियटबाट पक्राउ परेका 8 जना स्वागत नेपालको पार्टीका कार्यकर्ता नेताहरू हुनुहुन्थ्यो, उहाँहरूमाथि चाहिँ प्रहरीले यातना गर्यो, मुखभित्र औँला हालेर च्यात्नेसम्म काम गर्यो, उहाँहरूलाई रगतपक्ष बनाइएको छ भन्नेसम्मको कुरा आएको थियो। त्यो सम्बन्धमा चाहिँ तपाईँहरूले दाबी गर्नुभएको छ कि छैन?
त्यो सम्बन्धमा अब उहाँहरूभित्रै हुँदाखेरि नै अहिले सबै कुरा हुँदैन। हामी यातना सम्बन्धी क्षतिपूर्ति ऐन छ नेपालमा, त्यो यातना सम्बन्धी क्षतिपूर्ति ऐनअनुसार हामी जान्छौँ, त्यस पछाडि जान्छौँ, उहाँहरू छुट्नुहुन्छ, छुटिसकेपछि जान्छ। त्यो मात्रै होइन, उहाँको स्वागत नेपालजीको गाडी नै तपाईँको एयरपोर्टमा केही क्षति भएको छ, पुलिसबाटै क्षति भएको छ, त्यो प्रहरीसँगै छ गाडी।
हो, अहिले पनि प्रहरीको हिरासतमा छ गाडी।
त्यसैले अब त्यो गाडीको विषयमा, व्यक्तिलाई दुःख दिएको विषयमा, सबै विषयमा हामी त यस पछाडि उहाँहरू छुटिसकेपछि हामी जान्छौँ, उहाँहरू मार्फतै निवेदन लाग्छ, उहाँहरूकै चाहिँ उहाँ नै निवेदक भएर निवेदन जान्छ। त्यो चाहिँ यो चाहिँ बन्दी प्रशासन चाहिँ हकमा गर्ने गरिन्छ।
हजुर। स्वागत नेपालको पक्षमा अहिले कतिजना कानुन व्यवसायीले सर्वोच्च अदालतमा अब बहस गर्नुहुन्छ त भोलि?
ल ल स्वागत नेपालको पक्षमा बहस गर्ने कानुन व्यवसायहरू त थुप्रै छन्।
हजुर
हामी 8-10 जना चाहिँ अस्ति पनि भेला भएको थियौँ र अब त यस पछाडिको अन्तिममा त धेरैजना हुन्छ, तर त्यहाँ पालो नै आउँदैन, धेरैजना हुन्छ।
हजुर।
इजलासले तपाईँको सबैलाई पालो दिन सक्दैन, इजलासले सीमित समय हुन्छ, अरू मुद्दा पनि हेर्नुपर्छ भन्छ।
हजुर
8-10 जनाले म्याक्सिमम् गर्न सक्नु होला भन्ने अनुमान।
हजुर। हुन्छ हुन्छ, हस् हस्, thank you sir, thank you.
हस्।
ल अब वकिल साहब, यो स्वागत नेपाल यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँ एकजना कानुन व्यवसायी हुनुहुन्थ्यो, उहाँले राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषयमा मुद्दा उठाउनु भयो र उहाँका गतिविधिहरू स्वाभाविक नै देखिन्छ, सामान्य नै देखिन्छ, तर राज्यले अभद्र व्यवहार भन्यो, तपाईँहरू उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ, के हो यो केस खास?
हजुर, स्वागत नेपाललाई अस्ति पत्रकार सम्मेलन गरेर तल झरिरहँदाखेरि सुरक्षाकर्मीहरूले लानुभएछ है। अभद्र व्यवहार भनेको मुलुकी अपराध संहिता 2074 को दफा 118 मा सार्वजनिक स्थानमा बालबालिका, महिला तथा त्यस्तै अरू अपाङ्ग व्यक्तिहरूलाई अभद्र व्यवहार गरेमा चाहिँ अभद्र व्यवहार त्यो दफा आकर्षित हुने हो। तर स्वागत नेपाललाई चाहिँ बाटोमा हिँड्दा हिँड्दैको अवस्थामा त्यस्तो दफा 118 ले गरेको प्रावधान विपरीत उहाँले त्यो कुनै पनि त्यो दफा 118मा गरेको प्रावधानको उल्लङ्घन नगरेको अवस्थामा पनि उहाँलाई पक्राउ गरेर लगेको अवस्था छ। र यसमा चाहिँ अहिले उहाँको परिवारले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ। त्यो रिटको नेतृत्व मैले गरिरहेको अवस्था छ है। हिजो चाहिँ सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको थियो र उहाँको इजलासले चाहिँ 24 घन्टाभित्र अदालतमा उपस्थित गराउनु भनेर आदेश भएको छ। त्यो असाध्यै सकारात्मक आदेश छ। र स्वागत नेपाल लगायतलाई राखेको ठाउँमा चाहिँ विपक्षी बनाउनलाई अलिकति त्यो प्राविधिक कारणवश नसकेको भएर आज फेरि सर्वोच्चमा एउटा विपक्षी बनाइपाऊँ भन्ने एउटा निवेदन दिएको अवस्था छ र त्यसको सायद भोलि पेशी चढ्ला र त्यसमा पनि अब सर्वोच्च अदालतले सोकज गरिहाल्छ होइन। त्यसपछि अनि त्यो अब म्याद पाएको 24 घन्टाभित्र स्वागत नेपालले सर्वोच्च अदालत उपस्थित गराउनुपर्छ। सायद भोलि अथवा पर्सि पेशी चढ्छ र त्यसमा चाहिँ सुनवाई हुन्छ र दुवै पक्षको सरकारी पक्ष र रिट निवेदकको पक्षबीच सुनवाई भएर एउटा केही आदेश, सकारात्मक आदेश आउला भन्ने म अपेक्षा गर्छु।
अब यो अभद्र व्यवहार भनेर जो कुनै व्यक्तिलाई समातेर थुन्न पाउने अधिकार यो संसदले बनाएको कानुनमा रहेछ। संसदले बनाएको कानुनको अन्तिम व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतमा हुन्छ। यसको सही व्याख्या गरिपाउँ भनेर तपाईँहरूले निवेदन हाल्न मिल्छ कि मिल्दैन सर्वोच्च
यस्तो होइन, कानुन असाध्यै राम्रो छ। कानुनको अपव्याख्या गरेर सुरक्षाकर्मीले पक्राउ गरेको हो। कानुन चाहिँ असाध्यै राम्रो छ। जस्तै सार्वजनिक स्थानमा महिला, बालबालिका तथा अपाङ्ग व्यक्तिहरूलाई अभद्र व्यवहार गरेमा त्यो पुष्टि भएपछि मात्रै समाउनु पर्ने हो। तर अहिले चाहिँ के छ भने सुरक्षाकर्मीहरूले बाटो हिँडेको मान्छेलाई पनि यसले अभद्र व्यवहार गरेको भनेर पक्राउ गर्ने अवस्था छ। यो चाहिँ कानुनको भन्दा पनि यो सुरक्षाकर्मीको अलिकति लापरवाही हो। कानुन चाहिँ मिचेर पक्राउ गरिरहेको अवस्था छ। त्यसकारणले यसलाई चाहिँ अब यस्तो अभद्र व्यवहार चाहिँ सिडिओ कार्यालयले हेर्छ यसको मुद्दा र सच्याउने चाहिँ अब सर्वोच्च अदालतले यस्तो सच्याएको अवस्था पनि छ। स्वागत नेपाल लगायतलाई योभन्दा अगाडि पनि पक्राउ गरेको थियो यो अभद्र व्यवहारको मुद्दामा र सर्वोच्च अदालतले यो अभद्र व्यवहार भएन, स्वागत नेपालले गरेको छैन। कुनै पनि बालबालिका, महिला तथा अपाङ्ग व्यक्तिहरूलाई चाहिँ स्वागत नेपालले कुनै पनि अभद्र व्यवहार गरेको छैन र कानुनको प्रक्रिया, कार्यविधिगत कानुनको त्रुटि गरेर स्वागत नेपाल लगायतलाई पक्राउ गरेको हो र त्यसकारणले आजै यही अदालतबाट छोडिदिनु भनेर यस अगाडि पनि आदेश गरेको थियो र त्यो बमोजिम छोडिएको पनि थियो र फेरि त्यही प्रक्रिया दोहोरिएको छ र यसलाई पनि सर्वोच्च अदालतले यसलाई पनि गम्भीरतापूर्वक लिन्छ भन्ने मेरो विश्वास छ।
भनेर? अब अन्तमा बताइदिनु, सर्वोच्च के अरे प्रहरीले स्वागत नेपालको टिमलाई अभद्र व्यवहारमा समातेर थुन्यो, हिरासतमा राख्यो, यसले स्वागत नेपाललाई घाटा हुन्छ अथवा फाइदा हुन्छ? उहाँको राजनीतिक उचाइ अझ बढ्छ अथवा कमजोर पार्छ, के गर्छ?
यो त अब हामीले भन्ने कुरो होइन, हामी त कानुनको लडाइँ लड्ने हो। स्वागत नेपाललाई कानुन विपरीत पक्राउ गरेको छ भनेर हामीले अदालतमा गएर प्रतिवाद गर्ने हो। अब बाँकी कुरो अब स्वागत नेपालको हाइट बढ्छ कि घट्छ कि भन्ने कुरो हामीलाई त्यति त्यो चासो हुँदैन। हेर्नुहोस्, हामीले त कानुन विपरीत स्वागत नेपाललाई पक्राउ गरेको छ, कानुन विपरीत पक्राउ गर्नु हुँदैन, आइन्दा कसैलाई पनि पक्राउ नगरोस् भन्ने हामीले त्यो मान्यता राख्ने हो। बाँकी स्वागत नेपालको हाइट बढ्छ कि के गर्छ भन्ने कुरो त्यो उहाँको।
अर्का कानुन व्यवसायी पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी। स्वागत नेपालको केस हेर्दै हुनुहुन्छ, के पाउनुभयो, के रहेछ? प्रहरीले लगाएको आरोप एउटा मात्रै रहेछ कि अरू विभिन्न मुद्दाहरू पनि छन् भित्र?
हस्, धन्यवाद। म यहाँहरूलाई प्रश्नको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले स्वागत नेपाल एउटा राष्ट्रिय अभियन्ता पनि हो, अभियन्ता पनि हुनुहुन्छ। राष्ट्रिय मुद्दाको एउटा उठान गर्ने क्रममा एउटा पत्रकार सम्मेलन गर्दै गर्दा पत्रकार सम्मेलनको हाताबाट उहाँलाई गिरफ्तार गरिएको छ। यो वास्तवमा अत्यन्त दुःखद कुरा हो, किनभने उहाँलाई सुनियोजित तरिकाले उहाँलाई गिरफ्तार गरिएको छ। बिल्कुलै पूर्वाग्रही तवरले एउटा गिरफ्तार गरिएको भन्ने कुरामा कुनै निसन्देह छैन। किनभने यस अगाडि पनि हामीले उहाँलाई यस्तै किसिम प्रकृतिको मुद्दामा अभद्र व्यवहार भनिकन राज्यले मुद्दा चलायो। हामीले त्यतिखेर म लगायतका हामी तमाम साथीहरूले सर्वोच्चमा बन्दी प्रत्यक्षको रिट पनि हाल्यौँ। त्यतिखेर पनि उहाँलाई एउटा के अरे यो प्रहरीले गरेको एरेस्ट गिरफ्तार एउटा गैर कानुनी छ, संविधान असंवैधानिक छ भन्ने एउटा मामलामा एउटा व्याख्या गर्दै उहाँलाई पूर्वाग्रह गरिएको थियो।
यहीँनिर क्लियर पारिदिनु न, यदि प्रहरीले पूर्वाग्रही ढङ्गबाट स्वागत नेपालको टिमलाई समातेको हो भने तपाईँ हामीलाई चाहिँ किन पूर्वाग्रह राखेर समातेन त?
हेर्नुहोस्, एकदम यसको लागि फेरि म प्रश्न पार्न चाहेँ।
उहाँलाई नै किन समात्यो त?
यो हेर्नुहोस् है, यो कसरी भन्दाखेरि स्वागत नेपाल जस्ता व्यक्तिहरू हुनुहुन्छ, एकाध व्यक्तिहरू हुनुहुन्छ जसले एउटा राष्ट्रिय मुद्दा उठाउनु भएको छ। हेर्नुहोस्, अहिले एमसिसी उहाँले उठाएको मुद्दा के हो भने, जीवन्त मुद्दा के हो भने एमसिसी अहिले चाहिँ नेपालको हितमा छैन, एमसिसी नेपालको हितमा छैन, एमसिसी नेपालको प्रतिकूल छ। एमसिसीमा भएका उल्लेख्य व्यवस्थाले नेपालको राष्ट्रियतालाई हित गर्दैन भन्ने सवालमा विविध सवालमा उहाँले उठाउनु भएको थियो। त्यो कुरा अरूबाट कमै रूपमा उठ्यो, उहाँबाट उठाइयो र सरकार पक्षबाट यो कुरालाई अपाच्य भयो, रुचिको विषय भएन र उहाँलाई नियोजित रूपमा उहाँलाई एरेस्ट गरियो। र अहिले तपाईँलाई के भने यो एमसिसी, अब यो एमसिसी के हो कसो हो भन्ने कुरो भोलि संसदमा गइरहेछ, संसद म नबोलौँ एउटा, तर के त भने एमसिसी एउटा के त भने म एउटा सामान्य रूपमा भन्नुपर्दा नेपालको हितमा छैन भन्न मेरो पनि एउटा चाहना छ। हेर्नुहोस्, अब यो बाँकी संसदमा यसले संसदमा यो टेबलिङ भइरहेछ, संसदमा फेस होला। अनि नागरिक समाजले पनि भेल उर्लेको छ, त्यो उर्लेको भेलले पनि त्यसलाई निक्लोर गर्ला, दबाब संसदलाई दबाब देला, सरकारलाई दबाब देला, त्यो कुरा बाँकी तफसिलको कुरा भयो। तर अहिले यो राष्ट्रिय स्तरको मुद्दा उठाउने क्रममा उहाँलाई गिरफ्तार हुनु भनेको एउटा सुखद दुःखद कुरा हो, सुखद कुरा होइन।
होइन, एउटा यो अभद्र व्यवहार भनेको सबैभन्दा कमजोर मुद्दा होइन वकिल साहब, यो कमजोर मुद्दामा हिरासतमा रहेका व्यक्तिलाई किन भेट्न दिँदैनन् क्या आफन्तलाई?
अब तपाईँलाई म सम्पूर्ण जनतालाई म आउँछु, हेर्नुहोस् यो यस्तो कुरा हुन्छ। हेर्नुहोस् अब यो हेर्नुहोस् है, अब संविधान त के त भने हिरासतमा भएको व्यक्तिलाई भेट्न दिनुपर्दछ भनेर संविधानमा व्यवस्था छ, संविधानमा कानुन व्यवसाय रोज्न पाउने अधिकार छ भनेर पनि दिएको छ, आफन्तलाई भेटघाट गर्ने मौका दिनुपर्छ भने संवैधानिक व्यवस्था हो।
हो,
संवैधानिक व्यवस्थालाई निस्तेज पार्ने गरेर जुन राज्यले एउटा बर्बर रूपमा अगाडि बढेको छ त्यो संविधानको प्रतिकूल हुन जान्छ। अब जहाँसम्म रह्यो म नेपाली जनतालाई एउटा छर्लङ्ग पार्ने कुरा के छ भने यो मुलुकी फौजदारी संहिता मैले संहिता नै बोकेर आएको छु। मुलुकी अपराध संहिता 2074 सालमा आएको हो र यो 74को 118मा भएको व्यवस्थालाई मैले समस्त दर्शकलाई मैले पढेर वाचन गर्न चाहन्छु। 118को अभद्र व्यवहार गर्न नहुने भनिकन व्यवस्था गरेको छ। यो मुलुकी अपराध संहिताको दफा 118मा यो व्यवस्था गरेको छ। दफा 118ले के भन्छ भने कसैले सार्वजनिक स्थान वा प्रवेश गर्ने कानुनी वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गर्न गराउन हुँदैन भनेर व्यवस्था गरेको छ। उपदफा 2ले के भन्छ, एक बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनिकन व्यवस्था गरेको छ। भनेपछि मैले समस्त दर्शकलाई तपाईँको यो एउटा यो च्यानल हेरेर बसिरहनुभएका समस्त श्रोतालाई मेरो एउटा के त एउटा मेरो निवेदन के हो भन्दाखेरि मेरो एउटा उहाँहरूलाई एउटा जानकारी मैले के गराउन चाहन्छु भने यो किसिमको अपराध भएको छ कि छैन त भनेर हेर्नुपर्छ। यो सार्वजनिक अवस्था स्थानमा उहाँले हातपात गर्नुभएको पनि छैन, उहाँले कसैले महिलामाथिको हातपात पनि छैन, कुनै किसिमको बर्बर रूपमा च्यालेन्ज पनि छैन र कुनै पनि किसिमको एउटा महिला, बालबालिका र शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातमा हैरानी गर्ने काम पनि उहाँबाट भएको छैन। भनेपछि यो डिफिनिसन, यो कानुनमा भएको व्यवस्थाले कुनै पनि आधारमा उहाँ यो कानुन विपरीतको वर्जित कार्य स्वागत नेपालजीबाट भएकै छैन। भनेपछि यो हेर्नु, यो कानुनले जुन मुद्दा चलाइयो, अब म क्लियर गर्छु।
सुन्नुहोस् है, विदेशी अतिथि बसेकै होटलभित्र पसेर हुलुज्जत गरेर नाराबाजी गर्नु अभद्र व्यवहार होइन?
हेर्नुहोस् यो होइन नि। हेर्नुहोस् यहाँ अहिले कसरी मुद्दा चलाइयो भने यो उहाँले पत्रकार एउटा सार्वजनिक स्थानमा एउटा पत्रकार सम्मेलन गरेर बाहिरिँदै गर्दा त्यो हाताबाट उहाँलाई समातिएको छ।
होइन, त्यो दिन राति त उहाँलाई समात्न नसके हो, प्रहरीले खोजी गर्यो, रातभरि भेटेन, भोलिपल्ट भेटेपछि समातेको
सुन्नु यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नु, शान्तिपूर्ण तरिकाले कुनै पनि कुराको विरोध जनाउनु। तपाईँको प्रश्नको जवाब म के दिन चाहन्छु भने समस्त दर्शकलाई मेरो एउटा के भन्न चाहन्छु भने सार्वजनिक स्थानमा कुनै पनि कुराको एउटा के भने असहमति जनाउन सकिन्छ। यो सुन्नुहोस्, एउटा संविधानले दिएको एउटा मौलिक अधिकार हो, त्यो पाइयो।
त्यो पाइयो
कुनै पनि कुराको असहमति जनाउन सकिन्छ, असहमत हुन सकिन्छ, तर उहाँले बर्बर हातपात गर्नुभएको छैन, महिलामाथि अशान्ति गर्नुभएको छैन, दुई दुर्व्यवहार गर्नुभएको पनि छैन।
छैन, छैन, अवश्य छैन।
भनेपछि उहाँलाई यो मुद्दा चलाइने यो मुद्दाको प्रकृतिले के भन्छ भने यो 118 को परिभाषा, 118 को प्रकृतिले यो अपराध गरेको भन्ने पुष्टि हुन सक्नुपर्छ। हेर्नुहोस्, एकछिनलाई मानौँ अहिले यत्रो एउटा विज्ञानको जमाना छ, मुलुक एउटा देश एउटा 21औँ शताब्दीमा मुलुक फड्को मारिसक्यो भने यहाँ सिसी क्यामेरा छ। तपाईँको यसको लागि प्रुफ म के दिन चाहन्छु, भोलि अलातै बोल्ने कुरा हो, मैले यसमा नबोलौँ, भोलि यसमा एउटा त्यहाँ क्यामेरा फिट गरेको हुन्छ।
वकिल साहब यसो गरौँ न, व्याख्या कम गरौँ होइन, फ्याक्टमा जाउँ कि हामी।
एकछिन एकछिन पाउनु सिसी क्यामेरा छ, सिसी क्यामेराले त सिसी क्यामेराले देखाउने कुरा हो भने सिसी क्यामेरा त्यो देखिएको छैन, उहाँलाई अन्ठसन्ठ मुद्दा चलाइएको छ, यो कानुन त मिल्दैन।
हो, यो दुःख दिने नियतका साथ अभद्र व्यवहारको मुद्दा लगाइयो त्यसो भए स्वागत नेपालमा।
यो उहाँलाई हेर्नुहोस्, यो नियोजित तरिकाले पूर्वाग्रही रूपमा यो मुद्दा चलाइएको छ, यो मुद्दाको परिभाषा अन्तर्गत यो पर्दैन, यो मुद्दाको नेचरले पनि यो दिँदैन भने मैले
अब सर्वोच्चमा तपाईँहरूले पूरक निवेदन दर्ता गर्नुभएको छ।
सर्वोच्चमा हामीले हिजो
पूरक निवेदनमा कसलाई दोषी देखाएर पूरक निवेदन दर्ता गर्नुभयो, के माग दाबी गर्नुभएको छ त्यो बताइदिनुहोस्।
हेर्नुहोस् पूरक निवेदनमा त हामीले आज पूरक निवेदन दर्ता गरेर लिएर गएको त विपक्षी बनाउनुको लागि चाहिँ जुन उहाँलाई अहिले जुन यो ठाउँमा राखिएको छ, हेर्नुहोस् अब हामीले प्रहरी प्रशासनलाई विपक्षी बनाएका छौँ, प्रहरी प्रशासनलाई जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाएका छौँ, प्रहरी प्रशासनलाई विपक्षी गराएका छौँ।
कसलाई विपक्षी बनाउनु भयो? कुन कुन प्रभागका डिएसपीका विरुद्ध मुद्दा हाल्नुभयो भन्नु न।
हेर्नुहोस् हामीले अब जुन जुन तत्त विभागका डिएसपीहरूलाई हामीले मुद्दा हालिएको छ, त्यो मैले निवेदनै बोकेर जाइनँ, तर जुन जुन माग हाम्रो के छ भने हामीलाई गैर कानुनी रूपमा एरेस्ट गरिएछ, डिटेन्सन राखियो, डिटेन्सन गरियो त्यो मिल्दैन, गैर कानुनी रूपमा थुनामा राखिएको मिल्दैन।
माग के छ? माग
संविधानले एउटा दिएको अधिकार मैले शान्तिपूर्ण रूपमा मैले विरोध जनाएको हुँ, शान्तिपूर्ण मैले कुरा राखेको हुँ, असहमत गरेको त्यो असहमति कुरालाई लिएर जुन मुद्दा चलाइयो त्यो मिल्दैन। म एउटा के त भने गैर कानुनी रूपमा मलाई थुनामा राखिएको छ, मलाई तत्काल रिहा हुनुपर्छ भनेर हामीले माग दाबी छ र मैले बहस गर्दैछु भोलि।
भन्ने माग दाबी छ।
म लगायत हामी तमाम साथीहरू छौँ।
अन्तमा बताइदिनुहोस्, भोलि स्वागत नेपालको टिम छुट्दैछ।
हजुर हेर्नुहोस्, अब हेर्नुहोस्, अदालतले बोल्ने कुरामा, अदालतले सर्वोच्च अदालतले बोल्ने कुरामा हिजो हेर्नुहोस्, हिजो सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा यो मुद्दा सुनवाईको लागि पेश भएको थियो। हामी तमाम साथीहरू उपस्थित भएका थियौँ बहसको लागि र 24 घन्टाभित्रमा यसै विषयलाई 24 घन्टाभित्रमा उहाँलाई उपस्थित गराउनु भनेर उहाँलाई एउटा अदालतले आदेश गरेको छ र लिखित जवाब पनि यसमा के कसो भएको हो, यसमा के कसो भएको 24 घन्टाभित्रमा लिखित जवाब पेश गर्नु, नियम गरी नियमानुसार पेश गर्नु भनेर सर्वोच्चले बोलेको छ सम्माननीय ज्यूबाट। त्यसले गर्दाखेरि हामी एकदम अदालतले गरेको फैसला, अदालतले गर्ने फैसलाप्रति हामी अत्यन्त पोजिटिभ छौँ। हामी पोजिटिभ हुनु पनि पर्दछ, किनभने न्यायालयले यस अगाडि पनि सरकार पक्षबाट, विपक्षी राज्य पक्षबाट भएका बर्बर गैर कानुनी कामहरूलाई अदालतले सच्याइदिएको छ भने नेपालको एउटा न्यायालयले अत्यन्त उदाहरणीय काम पनि गरेको छ। बन्दीको सवालमा अदालत अत्यन्त संयम पनि हुने गर्दछ। त्यसले गर्दाखेरि यो गैर कानुनी हो अथवा के हो भन्ने कुरा भोलि अदालतले बोल्ने कुरा हो। तर म एउटा कानुनी व्यवसायी, म विगत 24-25 वर्षदेखि यो पेसामा निरन्तर लागेको मान्छे, यस्ता अभियन्ताको मुद्दाहरूमा मैले धेरै लडेको मुद्दा पनि मान्छे पनि भएको हुनाले मेरो अनुभवले के भन्छ भने अदालतले यो गैर कानुनी कामलाई सच्याइदिनेछ र स्वागत नेपाललाई एउटा के त भने उहाँलाई चाहिँ मुक्त गर्नेछ भन्ने कुरामा म विश्वास गर्दछु। र जहाँसम्म लाग्छ म एउटा सामान्य भाग भन्नुपर्दा के भने कानुनको शासनमा यो मुलुकमा कानुनको शासन हुनुपर्दछ, संवैधानिक एउटा सर्वोच्चता हुनुपर्दछ भन्ने मूल मुद्दालाई हामीले आत्मसात गर्दै राज्य पक्षबाट भएका कानुनको शासनलाई जुन च्यालेन्ज हुने गरी जुन कदम चालिएको छ, संविधानलाई एउटा मा भएका व्यवस्थालाई चाहिँ के त भन्दाखेरि जुन एउटा खण्डित हुने गरी, अपव्याख्या हुने गरी जुन एउटा नागरिकका अधिकारलाई, नागरिकका मौलिक अधिकारलाई जुन एउटा के त भन्दाखेरि कटौती गर्ने काम भएको छ, त्यो एउटा अत्यन्त दुःखद कुरा हो। किनभने कानुनको राज्यमा यी कुराहरू हुनु हुँदैन भन्ने कुरामा हामी विश्वास राख्ने एउटा व्यक्ति भएको हुनाले, कानुनी अभियन्ता भएको हुनाले यो राज्य पक्षबाट भएका यो सबै एउटा क्रियाकलापहरू गैर कानुनी छन्, अवाञ्छित क्रियाकलापहरू हुन् यी सबै कामहरू। किनभने एउटा राष्ट्रिय मुद्दालाई उठान गर्ने सवालमा, उहाँ जुन गिरफ्तार पर्नु मैले अघि नै भनिसकेँ अत्यन्त दुःखद कुरा हो। किनभने एउटा यस्तो पक्ष नेपाल आमाले एउटा के त भन्दाखेरि यस्ता व्यक्तिहरू जन्माउनु भएको छ।
होइन, एउटा राजनीतिक दलको नेता गिरफ्तार पर्नु त राम्रै कुरा हो नि, भोलि छुट्दाखेरि हाई हाई हुन्छ, उहाँको हाइट बढ्छ।
होइन, यो हेर्नुहोस्, होइन भने यो हाइट बढ्ने नबढ्ने कुरा तफसिलको कुरा हो। यो राजनीतिक दल भन्दा पनि एउटा राष्ट्रिय मुद्दा, राजनीतिक दलले राष्ट्रिय मुद्दा उठाएका छन्। हेर्नुहोस्, केहीले एउटा नउठाएका पनि हुन सक्छन्, राजनीतिक इस्युलाई प्रोपागन्डा बनाएको पनि हुन्छ, तर उहाँले राजनीतिक इस्युभन्दा पनि यो राष्ट्रिय मुद्दालाई उठान गर्ने सवालमा उहाँ गिरफ्तार पर्नुभएको हुँदा यो बिल्कुल यस्तो कामहरू हुनु हुँदैन। सच्याउनु पर्दछ, राज्य सच्चिनु पर्दछ। यदि राज्यले सच्चिन भने अदालतले सच्चाइ दिनेछ, उहाँलाई अदालतमा ढोकामा हामी पुगिसकेका छौँ, अदालतले उहाँलाई न्याय दिनेछ भन्ने सवालमा म यहाँहरूलाई के त भने आशावादी हुन चाहन्छु, गराउन चाहन्छु।
हस् हस् हस्, यो कुराकानीको लागि आभार व्यक्त गर्छौँ।
धन्यवाद।